कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूले होममेड समोसा बनाएर ल्याउनु भएको छ। समोसाको साइज हेर्नुहोस्, तर प्रयास चाहिँ राम्रो हो है। तपाईँले दुईटा मात्रै बनाउनु भएको रहेछ। ल सबै हेर्नुहोस्, तपाईँले पुरी पनि बनाउनु भएको हो। दिप्तीको देखाउनु त अगाडि, दिप्तीको चटनी पनि बनाउनु भएको रहेछ। ल चटनीसँग ठ्याक्क भएकोले अलिक बढी मार्क्स पाउँछ है, पुरा हुन पर्यो नम्बर आउनको लागि। किन समोसा मात्रै खाली खाइन्छ र खाइँदैन नि होइन? समोसासँग के हुनुपर्छ?
चटनी।
चटनी। चटनी को कोले बनाउनु भएको छ?
मैले आकाश
हो, तपाईँ आफै बनाउनु भएको छ चटनी? आफै बनाउनु भएको नि, कसैको सहारा लिनुभएको छैन नि?
हो।
ल ल, स्वस्तिकले पनि बनाउनु भएको छ। स्वस्तिकको समोसा हेरौँ। यी अब यो हाम्रो बाबु प्रिन्सको समोसा, आयुषको समोसा हो, अनि आरोहीको समोसा। ल हेर्नु राम्रो भएको छ त। ल ल हो, आजको सिकाइ, विद्यार्थीहरूको आजको सिकाइ समोसा बनाउने होइन।
आयुष कसरी बनाउनु भयो समोसा भनिदिनु त।
ल आयुष कसरी बनाउनु भयो समोसा?
ल भन्नु।
ल
पिठो मुस्ने,
अलि जोडले भन्नु।
मैदामा तेल, ज्वानो, पानी हालेर मुस्ने,
बेसरी मुस्नु पर्यो होइन।
अनि त्यसलाई ढाकेर राखिदिने। अनि आलु उसिन्ने, आलुलाई त्यो मुस्ने,
त्यसमा मरमसलाहरू हाल्नु पर्यो होइन,
अनि त्यो बेसार खुर्सानीहरू पुर्याएर हाल्ने, अनि त्यो समोसा बनाउने, अनि समोसा बेलेर समोसाको सेप बनाउने, अनि आलु हाल्ने, अनि फ्राई गर्ने।
अनि बेल्नु पर्यो होइन। समोसाको सेप बनाउनु पर्यो, आकार निकाल्नु पर्यो। हजुर ल अब दिप्ती भन्नु त हजुरले कसरी बनाउनु भयो?
मैदामा तेल हाल्ने, अनि पानी हालेर मुस्ने, अनि प्लास्टिकमा मैदा त्यो प्लास्टिकमा मुसेको फ्रिजमा राखिदिने, अनि आलु उसिन्ने, अनि पल्टाएर त्यसमा मरमसला हाल्ने, अनि पिठो बेलेर सेप दिएर आलु हाल्ने, अनि तार्ने।
हजुर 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 हो, अनि बन्यो होइन। अनि आकाशले कसरी बनाउनु भयो?
सर पिठोमा पानी हालेर मुसेँ, तब यस्तो सेप दिएँ, आलु उसिनेर
हजुर हजुर हजुर
फेरि मुसेँ, र मसलाहरू हालेँ, हालेर पुरै मिक्स गरेर यसो सेपमा हालेर फेरि तेलमा
हजुर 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 ल गुड। त्यसपछि रिमिसाले कसरी बनाउनु भयो?
पिठो मुस्ने, पिठोमा ज्वानो हाल्ने, अनि तेल हाल्ने, त्यसपछि फ्रिजमा राखिदिने प्लास्टिकले बेलेर, अनि आलुलाई पकाउने, त्यसपछि मुस्ने, अनि मसलाहरू हाल्ने, त्यसपछि समोसाको सेप गराउने, अनि त्यसपछि त्यसमा आलु हाल्ने, अनि त्यसपछि फ्राई गर्ने।
हजुर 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 ल गुड। ल भन्न राम्रै भन्नुभयो होइन। समोसा अब कस्तो बनेको छ? तपाईँहरूले खानुभयो कि खानुभएको छैन? को कोले खानुभएको छ? ल आकाश कस्तो बनेको छ?
राम्रो।
कस्तो बन्यो? बजारमा पाउने समोसा र हजुरले बनाएको समोसामा केही फरक पाउनुभयो? के फरक पाउनुभयो?
बजारको समोसा अलिक कुर्मिए जस्तो हुन्छ र घरको समोसा अलिकति कुर्मिए तर मिठो हुन्छ।
हो ल अनि त्यसपछि ल स्वस्तिक के अरे युनिक हजुरले त्यो समोसा एउटा खाएर हेर्नु त, खानु त एकचोटि प्र्याक्टिस गर्नु त, खानु त, अनि मलाई भन्नु कस्तो भएको छ। ल खानु त, होइन खानु न, हजुरले खानु, अनि त्यसपछि कस्तो बनेको छ तपाईँले खाएबाट मैले भन्छु यो कस्तो बनेको छ भन्ने कुरा। ल फेरि खानु त। ल युनिकको राम्रो बनेको छ, ल तपाईँले खानु त। ल अझै खानु त, अलि धेरै खानु न। हो ल उसको पनि राम्रो बनेको छ। अनि यहाँ मैले कसको, ल आयुषले खानु त। ल कस्तो छ स्वाद? मिठो छ? आफैले बनाएको, आफैले मिहिनेत गरेर बनाएको खानेकुरा आफूलाई कति मिठो लाग्दो रहेछ त? लाग्छ हो? जस्तो भए पनि आफूले बनाएको आफूलाई मिठो लाग्यो नि हो। हो, त्यस्तै घरमा पनि आफ्नो मम्मी बाबाले बनाएर दिएको खानेकुराहरू के गरेर खानु पर्यो? मिठो मानेर खानु पर्यो हो, मिठो मानेर खानु पर्यो। मिहिनेतको फल मिठो हुन्छ। आफूले कमाएको आफूलाई माया लाग्छ, त्यस्तै बाबा मम्मीले कमाएको पनि के गर्नु पर्यो? माया गर्नु पर्यो, हैन? आफू आफ्नो मिहिनेत आफूलाई कतिको के अरे माया लागेको छ, त्यस्तै अरूको मिहिनेतको पनि के गर्न जान्नु पर्यो? कदर गर्न जान्नु पर्यो, बुझ्नु पर्यो, हैन? मिहिनेत भनेको सबैको एउटै हो, हो कि होइन? अब यहीँ तपाईँहरूले सबैले आफ्नो मिहिनेत गर्नुभएको छ। यहाँ सायद एउटाको समस्या अर्कोलाई दिँदा मन नपर्ला, अर्कोको समस्या अर्कोलाई दिँदा मन नपर्ला, हैन? तर आफूले बनाएको आफूलाई जो खाँदाखेरि के हुन्छ त? ओहो, सबैको भन्दा मेरो बेस्ट, मेरो सबैको भन्दा राम्रो छ भन्ने हुन्छ, हो? त्यही भएर हामीले के बुझ्नु पर्यो? सबैले मिहिनेत गर्नुभएको छ, सबैको राम्रो छ, मिहिनेतको फल मिठो हुन्छ, हैन? त्यही भएर अरूको मिहिनेतलाई पनि हामीले के गर्न सक्नु पर्यो? कदर गर्न सक्नु पर्यो, सम्मान गर्नु सक्नु पर्यो। घरमा मम्मी बाबाले बनाएको खाना, सब्जी, दाल, ए मिठो भएन म यो खान्न, किन यस्तो बनाएको भन्ने कुराहरू धेरै अभिभावकहरूबाट सर बाबुहरूले नानीहरूले यस्तो गर्नुहुन्छ भन्ने कुराहरू सुनिन्छ नि, होइन? हो, त्यही भएर तिमीहरूलाई पहिला आफूले मिहिनेत गर त कस्तो हुन्छ भनेर तिमीहरूलाई यो चाहिँ हामीले यो के अरे समोसा बनाउन पठाएको, होइन? समोसा बनाएर आफूले गर्दाखेरि कतिको मिठो हुँदो रहेछ, मम्मी बाबाले गर्दा कतिको मिठो हुँदो रहेछ। अब अहिले तिमीहरूले बनाएको समोसा तिमीहरूले खाँदाखेरि अरू कसैले बनाएको समोसा मिठो लाग्दैन। किन? किन भन्दाखेरि हाम्रो मिहिनेत छ त्यहाँ, हाम्रो मिहिनेतले चाहिँ बनाएको, होइन? 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा लाएर हामीले चाहिँ बनाएका छौँ। त्यही भएर हामीलाई के हुन्छ त? त्यो मिठो हुन्छ, चाहे नुन कम होस्, चाहे मरमसला कम होस्, तर के हुन्छ त? तर त्यो हाम्रो मिहिनेतले गर्दाखेरि हामीलाई के लागिरहेको छ? मिठो लागिरहेको छ, हो? अब यसबाट के बुझ्नुभयो त? अब तपाईँहरूले भन्नु त के बुझ्नुभयो? मैले यत्रो कुरा भने तपाईँहरूलाई के बुझ्नुभयो?
हामीले मेहनत गर्नु पर्यो। अनि आमा बुबाले पकाउनु भएको खाना खानेकुरा होइन, मिठो मानेर खान पर्यो।
खानु पर्यो, सबैको मिहिनेतलाई सम्मान गर्नु पर्यो, हो?
अनि।
दुःख सबैले गरेको छ, सबैको दुःखको सम्मान गर्नु पर्यो। यो समोसाको कुरा मात्रै होइन, अरू कुराहरू पनि छन् अन्य, यो त सामान्य एउटा उदाहरण मात्र हो, होइन? मिहिनेत भनेको सानो होस् ठुलो होस्, तर मिहिनेत गर्नेलाई चाहिँ हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, होइन? मिहिनेत गर्ने हामीले बानी बसाल्नुपर्छ। घरमा पनि घरमा भएका कामहरूलाई चाहिँ मम्मीहरूलाई बाबाहरूलाई हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। सहयोग गर्यो भने के हुन्छ त? सहयोगी भावनाको विकास हुन्छ, होइन? फेरि घरमा मात्रै सहयोग होइन, साथीलाई सहयोग गर्नु पर्यो, होइन? सबैलाई सहयोग गर्नु पर्यो, हो? तपाईँहरूले एउटा कुरा बुझ्नु भएको छ? कसैले हामीलाई निम्तो दिन्छ, कसैले हामीलाई इन्भाइट गर्छ पूजामा, होइन, बिहा व्रतबन्धमा, के हामीलाई खाना भनेर बोलाएका हुन् त? होइन। तर उनीहरूले मुखले भन्न त सक्नु हुँदैन। तर हामी के गर्नु पर्यो त? त्यहाँ उहाँहरूले बोलाइसकेपछि हामीलाई सहयोगको लागि बोलाउनु भएको, खानाको लागि मात्रै गएर टेबल कुर्सीमा बसेर खाना मात्रै बोलाउनु भएको होइन, होइन? समयमा पुगेर त्यहाँ उनीहरूसँग हामी लाइमिले गरेर, होइन, केही काममा सहयोग गरिदियो, होइन, उहाँहरूको पनि आश हुन्छ, होइन? होइन, सबैजना आउनुभयो भने काम गर्नलाई चाहिँ अलिकति भए पनि हामीलाई सहज हुन्छ कि भन्ने तरिकाले हो नि उहाँहरूले बोलाउने हो। हाम्रो यहाँ परम्परा के छ, होइन? निम्तो आयो, इन्भाइट आयो, ओहो यति बज्यो, अब त त्यहाँ खाना पाक्यो होला, भोज पाक्यो होला, जाउँ खाना। कसले पकाउँछ त? तपाईँ हामी गएर त्यहाँ नकसिने भने कसले पकाउँछ, होइन? त्यही भएर हामी सबैले के गर्नु पर्यो त? मिहिनेत गर्नु पर्यो, एक आपसमा सहयोग गर्नु पर्यो, सहयोगको भावनालाई जागरुक गर्नु पर्यो, हो? बुझ्नुभयो नि? अब कहीँ कसैलाई दुःख पर्दा, आवश्यकता पर्दाखेरि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ कि गर्नु हुँदैन? गर्नु पर्यो। साथीलाई सहयोग गर्नु पर्यो, घरमा सहयोग गर्नु पर्यो, समाजमा सहयोग गर्नु पर्यो, होइन? बाटोमा हिँड्दा चल्दाका बुढाबुढीहरूलाई सहयोग गर्नु पर्यो, अपाङ्गहरूलाई सहयोग गर्नु पर्यो, दृष्टिविहीनहरूलाई सहयोग गर्नु पर्यो। दृष्टिविहीन भनेको थाहा छ, होइन? आँखा नदेख्ने, होइन, उहाँहरूलाई सहयोग गर्नु पर्यो।
हैन? त्यस्ता मान्छेहरूलाई देखेर गिजाउनु हुँदैन, हाँस्नु हुँदैन, खिल्याउनु हुँदैन, हैन? हामीले सहयोग गर्नुपर्छ, आफूले सकेको हैन सहयोग गर्नु पर्यो हो। धन दिएर नसकिएला मन त दिन सक्नु पर्यो नि त, सहयोग त गर्न सक्नु पर्यो नि त। पैसा छैन ठिकै छ हैन, तर उसँग मिठो बोलिदिएर सहयोग गर्न सकियो। मिठो बोली पनि सहयोग हो। कुनै बेला कसैले मिठो बोली गर्छ भने पनि त्यो के हुन्छ त हामीलाई एकदम ठुलो हुन्छ हैन। मिठो बोली नै के हो त? सबैभन्दा ठुलो हो हैन। यही बोलीले के गर्छ? मित्र पनि कमाउँछ, यही बोलीले गर्दा शत्रु पनि कमाउँछ हैन। बोलीले हो सबै बिगार्ने, त्यही भएर बोलीलाई पनि हामीले के गर्नु पर्यो? सुधार्नु पर्यो हो। ल, अब अरू कसैलाई केही भन्नु छ? मैले भनेको बुझ्नुभयो? ल के बुझ्नुभयो त? ल मलाई चाहिँ रिमिसाले भन्नु त।
हामीले सबैको कदर गर्नुपर्छ।
हजुर,
बाबा मम्मीले खानेकुरा दिनुभयो भने त्यसलाई कदर गरेर खानुपर्छ। दृष्टिविहीनहरूलाई सहयोग गर्नुपर्छ।
हजुर, सबै हैन, अशक्तहरूलाई हैन, अशक्त महिलाहरू हुनुहुन्छ, बुढाबुढीहरू हुनुहुन्छ हैन, वृद्धहरू हुनुहुन्छ हैन, सबैलाई हामीले के गर्नु पर्यो? सहयोग गर्नु पर्यो हो। ल यति भन्दै म अब तपाईँहरूबाट चाहिँ के हुन्छु त? बिदा हुन्छु। होस्, नमस्कार। त नमस्कार गर्नुहोस्। गुड।